간접 화법의 축약형, जसमा हाम्रो अप्रत्यक्ष कथन इन्डाइरेक्ट स्पिच भन्ने त तपाईँहरूलाई थाहा नै छ हैन। हो, आज चाहिँ हाम्रो क्लास खान्जब 화법의 축약형 भन्ने पढ्छौँ। अप्रत्यक्ष कथनको चाहिँ बनोट, जसमा फेङसमुन भनेको जानकारीमूलक वाक्य अनि मेङनेङमुन भनेको के आज्ञार्थक वाक्य। फेङसमुन भनेको जानकारीमूलक वाक्य, जानकारी दिने काम गर्छ, र मेङनेङमुन भनेको के आज्ञार्थक वाक्य, आज्ञा दिने काम गर्छ। अब चाहिँ तपाईँहरूले यो त पढ्नु भएको छ, मेङनेङमुनमा तपाईँले सेयो सेयो सिप्सियो यस्तै यस्तै पढ्नु भएको नि त हो। त्यसैको अप्रत्यक्ष कथन आज चाहिँ हामीले पढ्छौँ। अब यहाँ पहिल्यै सुरुमा बुझ्दाखेरि फेङसमुन यो भनेको अनि मेङनेङमुन भनेको अथवा यसले दिन खोजेको अर्थ के हो भने तपाईँलाई मैले एउटा सानो परिभाषा त लेखिएको छैन यहाँ, यो तिनवटा क्यारेक्टर बनाएर बुझाउँछु है। ए अनि त्यसपछि बी सी, एबिसी यो चाहिँ क्यारेक्टर हो, तिनजना मान्छे भनौँ न यसलाई है, तिनजना क्यारेक्टर अथवा तिनजना मान्छे। अब यो एले चाहिँ कतै कुरा गर्छ है, कुनै ठाउँमा कुरा गर्छ यसले है, कसैसँग कुरा गर्छ अथवा कुनै ठाउँमा बसेको हुन्छ ए, यो एले कुरा गरेको चाहिँ बीले सुन्छ, कुरा बुझ्नुभयो, एले कुरा गरेको बीले सुन्छ र बीले ए को कुरा जस्ताको तस्तै सीलाई आएर भन्छ भने त्यो अप्रत्यक्ष कथन, कुरा बुझ्नुभयो। अथवा एले बीलाई भन्छ, बीले आएर एले भनेको सीलाई चाहिँ भनिदिन्छ, अराउँछ, त्यति बेला यो रागो आधाको प्रयोग गरिन्छ। अनि दागो आधा भनेको जानकारी सूचना दिने कुरा हो, यस्तो भनेर भन्नुभएको थियो भन्न खोजेको। अब तपाईँहरू तिनजना बिच एउटा संवाद भयो, जसमा चाहिँ तपाईँ त्यो संवादमा हुनुहुन्न, तपाईँ चाहिँ कहाँ हुनुहुन्छ, घरमा हुनुहुन्छ। अनि तपाईँ एउटा मिटिङमा चाहिँ बस्दाखेरि तपाईँले म चाहिँ अर्को महिना गाउँ जान्छु हैन, अथवा मेरो यस्तो छ उस्तो छ भनेर तपाईँले गफ गरेको चाहिँ उहाँले सुन्नुहुन्छ र उहाँले चाहिँ अर्कोलाई भन्नुहुन्छ, उहाँलाई भन्नुहुन्छ, के भनेर भन्नुहुन्छ, सोनुनारायणजीले यस्तो यस्तो भन्नुभएको रहेछ नि त, यस्तो यस्तो सोच्नु भएको रहेछ नि त, यो भनेर भन्नुभएको थियो भनेर जानकारी दिने बेलामा प्रयोग गरिन्छ अप्रत्यक्ष कथन। कुरा बुझिएछ? जसमा हेरौँ फेङसम्म जानकारीमूलक वाक्य है, जसमा तपाईँले परिभाषा पनि लेख्न सक्नुहुन्छ। प्रथम पक्षले भनेको कुरा दोस्रो पक्षले सुनेर जस्ताको तस्तै तेस्रो पक्षलाई भन्ने बेलामा यो कथनको प्रयोग गरिन्छ अप्रत्यक्ष। यसरी हामीले परिभाषा लेख्न पनि सकिन्छ। एबिसी यो तिनवटा क्यारेक्टर बुझिराख्ने है। ल हेर्नुहोस्, फेङसम्ममा एडजेक्टिभ भिएसटी प्लस के दागो आधा भन्ने रहेछ। एडजेक्टिभ भनेको के विशेषण, विशेषण क्रियासँग के जोडिँदो रहेछ, दागो आधा भन्ने जोडिँदो रहेछ है। अनि भब भिएसटी प्लस के ननुन दागो आधा, यो नदागो आधा भवेल इन्डिङ भएको खण्डमा, नुन दागो आधा कन्सोनेन्ट इन्डिङ भएको खण्डमा नुन दागो आधा है, बुझिराख्नु। भब भिएसटी प्लस के नुन दागो आधा, यदि क्रिया छ भने त ननुन दागो आधा, विशेषण क्रिया छ भने भव के अरे एडजेक्टिभ भिएसटी छ भने के लाउने दागो आधा मात्रै लाउने है। त्यो कन्सोनेन्ट इन्डिङ भवेल इन्डिङ केही हेर्नु पर्दैन, सिधै दागो आधा। अब यसको फेरि सर्ट फर्म, अब हाम्रो पछि पछि हामीले पढ्दाखेरि दागो आधा भनेर पढ्छौँ, हामीले आउँदाखेरि देयो भनेर आउँछ है, देयो। पछि हाम्रो अप्लाइमा के हुन्छ, देयो भनेर आउँछ। देयो भन्नु के हो त, दागो आधा ननुन दागो आधा भनेर बुझ्नु है त। अब हेर्नु एक नम्बरमा धातु प्लस के रहेछ त नो भनेर जानकारी दिनु। अब हेर्नु सन्सेङनिमी भनेको कसले, शिक्षकले। अनुल भनेको कहिले, आज। नालसिका भनेको मौसम, थप्दाको हेर्छ भनेको के गर्मी छ भनेर जानकारी दिनुभयो, गर्मी छ भन्नुभयो, गर्मी छ रे भनेर भन्नुभयो भन्न खोजेको के। अब यो यहाँ थप्दाको हेर्छ नभनेर के भन्छ त, अब हामीलाई एप्लाइमा आउँदा पछि के हुन्छ त, थप्दै हो, थप्दाबाट थप्दै हो, थप्दै हो है, थप्दै हो के त थाप्दाको भएछ है, थप्दा है, थप्दा सरी थप्दाको हेर्छ अथवा थप्दै हो, गर्मी छ भनेर भन्नुभयो। अब अगाडि हेर्नु त, अब यहाँ शिक्षकले भनेको खासमा के हो त, शिक्षकले भनेको के हो, अनुनालसिका नौ थाहा भयो आज मौसम एकदमै गर्मी छ, अनुनालसिका थाहा भयो आज मौसम गर्मी छ भनेर शिक्षकले भन्नुभएको। अनि त्यसपछि त्यो जसलाई भनेको उसले चाहिँ अर्को पक्षले आएर के भन्यो त, सन्सेङनिमी शिक्षकले अनुल भनेको आज नालसिका भनेको मौसम थप्दाको यसरी गर्मी छ भनेर जानकारी दिनुभयो, गर्मी छ भन्नुभयो भन्न खोजेको के है। अनि अब यहाँ हेर्नु त थप्दै हो, अब थप्दा भने क्रिया भवे कि के अरे सरी क्रिया कि विशेषण, गर्मी हो विशेषण, त्यही भएर के जोडियो थप्दाको यसै दागो जोडियो नि त। एडजेक्टिभ बिएसटी प्लस के हो त? दागो। कुरा बुझिएको छ? अब हेर्नु, साजाङनिमी भनेको कसले? साहुजीले। वैसाए भनेको कम्पनीमा, इरी भनेको काम, मान्थाको यसो के छ त? धेरै छ भनेर जानकारी दिनुभयो भन्नुभयो कसले? साजाङनिमले। साहुजीले कम्पनीमा काम धेरै छ भनेर जानकारी दिनुभयो। आउँदाखेरि कसरी आउँछ? मान्देव धेरै छ भनेर भन्नुभयो। मान्था भनेको के? क्रियाको विशेषण, विशेषता झन् मान्था धेरै हुनु, कम हुनु, गर्मी हुनु, जाडो हुनु त विशेषता भने पिरो हुनु, तितो हुनु, यो विशेषता होइन त? हो। अब हेर्नु, माधुसिका भनेको माधुजीले, ओनुल भनेको आज, सिक्ताङेस भनेको रेस्टुरेन्टमा, फापुल भनेको बाद मग्नुन दागो यसै अथवा मग्नुन देयो भनेर भन्ने हो क्या। अप्लाइमा आउँदा देयो, पछि पछि तपाईँलाई देयो भनेर आउँछ, नुन्दाको आउँदैन है। मग्नुन दागो नभनेर के हुन्छ त? मग्नुन देयो, मग्नुन दागो पनि भन्छ तर धेरै जसो के हुन्छ त? देयो भनेर आउँछ है। यसरी के आउँछ? देयो भनेको यो के हो त? यिनीहरूको सर्ट फर्म हो भनेर जानिराख्नु। माधुसिगा भनेको माधुजीले, ओनुल भनेको आज सिक्ताङेस रेस्टुरेन्टमा फापुल मग्नुन दागो यसै भात खान्छु भनेर जानकारी दिनुभयो। अब माधुजीले खासमा भनेको के हो? ओनुल सिक्ताङेस फापुल मगयो, डाइरेक्ट स्पिच त यो हो नि त। अनि उसले भनेको कसले सुन्यो? बीले सुन्यो। बीले आएर सीलाई के भनिदियो? माधुजीले त आज रेस्टुरेन्टमा खाना खान्छु भनेर भन्नुभएको छ नि भनेर जानकारी दिए नि त। हो, त्यो कुरामा यसरी बुझ्ने है। अब हेर्नु, अब यहाँ त मक्ता भनेको क्रियाको विशेष, खानु भनेको काम के अरे क्रिया हो कि विशेषण हो? क्रिया हो। क्रिया भएपछि हामीले के जोड्ने हो? नुन्दाको आधा जोड्ने हो। अनि यसमा पनि भवेल इन्डिङ र कन्सोनेन्ट इन्डिङ हेर्नु पर्यो। भवेल इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ छ, कन्सोनेन्ट इन्डिङ छ भने नुन्दाको आधा भन्ने हो, होइन त? हो, मङ्नुन्दाको यसै हो। साजाङनिमी भनेको कसले? साहुजीले। एलसिए भनेको कहिले? 10 बजे। छान्दाको यसै हो। छादा भनेको सुत्नु, क्रियाको विशेषण क्रिया हो। अनि यसमा के हेर्नु पर्यो? भवेल इन्डिङ। छादा भनेको सुत्नु हो नि त। छादा भनेको सुत्नु, दा हटाउने, छादा आएको छ, छा छ भने भवेल इन्डिङ भएन भनेपछि के गर्ने? नदाको आधा है, छान्दाको यसै हो। साहुजीले म 10 बजे सुत्छु भनेर जानकारी, यो जानकारी होइन त। साहुजीले म 10 बजे सुत्छु भन्ने जानकारी होइन। हो, अब चाहिँ साहुजीले खासमा भनेको के हो डाइरेक्ट स्पिचमा? नानुन एलसिए छायो, म 10 बजे सुत्छु भनेर मलाई भन्नुभयो साहुजीले। साहुजीले भनेको मैले सुने, मैले आएर तपाईँलाई जस्ताको जस्तै भनिदिएँ। जस्ताको केही मैले यहाँ मिलाएको छु त? मिलाएको छैन। जस्ताको जस्तै तपाईँलाई आएर भनेको छु। कुरा काटेको विषय हो क्या। एको कुरा बीले आएर सीलाई भनिदिएको, कुरा उठेको हो। हो, त्यसरी बुझ्नु है, त्यति अप्ठ्यारो छैन। ल हेर्नु, यदि अप्रत्यक्ष कथन, अब अप्रत्यक्ष कथन केमा भएमा? मिरे सिजेमा भएमा भिएसटी प्लस के उल गराएको आधाको प्रयोग गरिन्छ। अब दाको आधा अनि त्यसपछि नुन्दाको आधा माथि भयो। यो चाहिँ अप्रत्यक्ष कथन मिरे सिजीमा फ्युचर टेन्समा भएमा है। फ्युचर टेन्स भनेको अब अर्को महिना गर्नेछु, पछि खानेछु, भोलि जानेछु, यो त फ्युचर टेन्स हो नि। यो अप्रत्यक्ष कथन चाहिँ मिरे सिजेमा भएमा के जोड्ने? भिएसटी प्लस उल गराएको आधाको प्रयोग गरिन्छ। अब यसको सर्ट फर्म के हो त? उल गरे हो, सर्ट फर्म उल गरे है। यसरी आउँछ। ल हेर्नुहोस्, माधुसिगा भनेको कसले? माधुजीले। थाउन्दारे भनेको अर्को महिना, खेरोन हाल गरे भनेको विवाह गर्छु भनेर जानकारी दिनुभयो। म सर्ट फर्ममै जसरी एप्लाइमा आउँछु त्यसरी नै भन्ने। उल के अरे खेरोन हाल गराएको यसो भनेर भन्न पनि मिल्छ। अब यहाँ हेर्नु त, माधुजीले चाहिँ अर्को महिना विवाह गर्छु, अर्को महिना भन्नु अब को हो त? बिहा भइसकेको हो र? भयो होइन, अर्को महिना गर्छ अब माधुजीले भनेर चाहिँ माधुजीले के अरे खासमा माधुजीले के भने हो? छनन थाउन्दारे खेरोन हाल गरे हो, म अर्को महिना विवाह गर्नेछु भनेर त्यसले त फ्युचर टेन्समा भनेको। अनि माधुजीले भनेको बीले, बी क्यारेक्टरले सुन्नु अथवा तपाईँले सुन्नुभयो, तपाईँले आएर मलाई भन्नुभयो माधुसीगा थाउन्दारे खेरोन हाल गरे भनेको विवाह गर्छु भनेर जानकारी दिनुभएको छ। कुरा बुझिन्छ? तल हेर्नु, छिङ्गुबा भनेको कसले? साथीले। थाउन्दारे भनेको अर्को महिना, छेजु एङ हाल गरे भनेको के? छेजुको भ्रमण गर्नेछु भनेर के दियो त? जानकारी दियो। जानकारी साथीले के भनेको त? साथीले खासमा डाइरेक्ट स्पिचमा के भनेको? छनन थाउन्दारे छेजु एङ हाल गरे भनेर साथीले भनेको। साथीले भनेको कुरा तपाईँले सुन्नुभयो, साथीको जस्ताको जस्तै कुरा तपाईँले अर्कोलाई भन्नुभयो, मलाई भन्नुभयो। त्यो भन्दा के भयो? उल्गराको आधाको प्रयोग। मिरिसी चाहिँ हो नि त, भ्रमण गरिसकेको हो त होइन, अर्को महिना गर्छ नि त।
अब हेर्नु, फर पास्ट टेन्स भनेको छ। अब